Hello, good morning guys, welcome back to my channel. It's me, your one and only Gyanina Bakhati. आज चाहिँ म बिहान उठेर रेडी भइसकेँ। आज चाहिँ एकदम स्पेसल डे रहेको छ, किन भन्दाखेरि आज चाहिँ हाम्रो कलेज अथवा म मास्टर्स गरिरहेको ठाउँ सोमटियु स्कुल अफ म्यानेजमेन्ट त्रिभुवन युनिभर्सिटी किर्तिपुरमा थर्ड सोसियल बिजनेस एक्जिबिसन हुन गइरहेको छ, जुन प्रोग्राम चाहिँ हाम्रो 10 बजेबाट स्टार्ट हुँदै गइरहेको छ। अनि मैले चाहिँ मेरो डे स्टार्ट गरिसकेँ, बिहान उठेर नुहाएर फ्रेस भएर रेडी भएर अब म जाँदैछु। मेरो ब्याग अलरेडी रेडी भइसक्यो। आज सबै केटीहरूले चाहिँ साडी लाउने डिसाइड गरेका छन् अनि मलाई चाहिँ साडी राम्रोसँग लगाउन नआउने भएको कारणले गर्दाखेरि मैले ब्यागमा सब सामान रेडी गरिसकेँ। अब म कलेज पुगेपछि साथीहरूले हेल्प गरिदिन्छन् अनि म रेडी हुन्छु अनि मेरो भ्लग कन्टिन्यू हुन्छ। ल गाइस, म चाहिँ अहिले कलेज आइसकेँ होइन। यसमा चाहिँ धेरै केही चाहिँ भएन, क्यानोपीहरू चाहिँ अड्किसक्यो, ओल्ड लिङ्कले स्पोन्सर गरेको रहेछ। अहिले चाहिँ केही रेडी भएन, जस्ट बिहान लागेर। अनि उतापट्टि चाहिँ ब्लड डोनेसनको लागि पनि रेडी हुँदैछ हामीले गरेर। यतापट्टि एन्ट्रीको गेट भयो अगाडि ठ्याक्क, अनि यतापट्टि स्टलहरू हुन्छ। अब यो चाहिँ इन the process 8 बजीबाट हाल्नु भनेको। ठिक छ मेरो छिमेकी बहिनी, तिम्रो के छ? अनि यतापट्टि सब स्टुडेन्टहरूको अहिले ब्रेक भएर बाहिर निस्केको छन्। त्यही इन the process यो रहेको छ आजको प्रोग्राम। अनि उतापट्टि रहेको छ ब्लड डोनेसनको लागि। ल गुड है, गुड वर्क। ब्लड डोनेसन स्टार्ट भइसक्यो। यता हुनुहुन्छ हाम्रो आज प्यानल डिस्कसन सेसनको मेम्बर्सहरू। फर्स्टमा हुनुहुन्छ Mister Narottam Aryal, president of Kings College. Second is engineer Umesh Kumar Gupta, executive director of Industrial Enterprise Development Institute. Third one is Mr. Anjani Fuyal sir, who is AWS ambassador. And the final one is our today's program moderator, the one and only Pramila Paudel, my dear friend, and there she is. Hi Pramila, ready छौ आजको लागि? यतापट्टि Okay, I'm ready for our program. अनि यो चाहिँ गेट भयो, गेटबाट छिर्ने बित्तिकै हाम्रो यतापट्टि रहेको छ रेजिस्ट्रेसन डेस्क, जहाँ हुनुहुन्छ हाम्रो राम्री साथी मन्सा, अनि साथ दिँदै हुनुहुन्छ सफला, सोनु अनि अस्मिता बहिनी। हेलो। ल ऊ रेजिस्ट्रेसन डेस्कमा हामीलाई हेल्प गरिरहेको छ, thank you for that. अनि यतापट्टि एनटिसीको स्टल रहेको छ, तर एनटिसीको चाहिँ स्टाफ आउनुभएको छ, एकछिनमा आउनुहुन्छ होला। यतापट्टि रहेको छ, अब म सबै देखाउँछु है त सबै।
बोतल त्यही हो क्या।
यता एनटिसीको स्टल रेडी हुँदैछ।
बरु हेरौँ न
अनुग्रह ह्यान्डिक्राफ्ट्स यतापट्टि रहेको छ। We for nature,
एउटा मात्रै दिएर गयो भने वान मिस फिनिस हुन्छ। तिनवटा छ, तिनजनालाई ट्राई गर्न पाएँ हो कि नै भन।
Bagmati agriculture. Okay, यतापट्टि रहेको छ गेम स्टेसन।
डार्टवाला रहेछ नि त, डार्ट हान्ने हो।
खेल त।
कसरी
अनि यता चाहिँ हाम्रो साथी आज्ञा।
हेलो, यो डार्ट खेल्ने हो।
खेल्न ला हो तिमीले? अनि यता चाहिँ हाम्रो साथीहरू पानीपुरीको लागि। हाई अस्मिता।
एकदम पिर्रै रहेछ है यहाँसम्म मलाईसम्म।
बाहिर प्रोग्राम भइरहेको छ। अनि यता चाहिँ हाम्रा फाइनेन्सका साथीहरू पानीपुरीको लागि पानी बनाउँदैछन्।
त्यो जानु पऱ्यो कि अब रिबन काट्ने बेला भएको छ।
ल अब रिबन काट्ने बेला भएको छ भनेर भन्दै हुनुहुन्छ हाम्रो अरुण सरले। अनि यता हुनुहुन्छ हाम्रो कलेजको रविन्द्र दाई, ओ रिन्की।
कसैलाई चिनिएन, रविन्द्र दाइले मलाई चिन्नु भएन, ज्ञानदालाई चिन्नु भएन, यिनीहरूलाई चिन्नु भएन।
यो पानीपुरीवालाहरू हेर्नु न, पहिला सुरु पानीपुरीवालाहरू हेर्नु न।
यस्तरी पानीपुरी बेच्यो भने संसार।
त्यही त बाहिर हेर यिनीहरू।
हामी प्रोग्रामको लागि अलमोस्ट रेडी भइसकेको छौँ।
हिँड जाऊँ त्यहाँ, किनभने अब सरहरूले रिबन काट्नुहुन्छ नि त, भिडियो गर्नुपर्छ।
ल अब
हिँड जाउँ उहाँ जाउँ।
खोइ म फेरि टुइन्टु बिचबाट गइदिउँला अहिले फेरि। यता हुनुहुन्छ हाम्रो बिम्याकको भिडियोग्राफर, फोटोग्राफर सबै। Hello, welcome to my vlog. Ex भइसक्यो? को छ अहिले प्रेजेन्ट? ओके, ना म त बिचबाट आएको थिएँ यार।
चले चले नचल चले 70 चले अतिथि सलामी अगाडि दर्शन चले हात जोड चले दाहिना मोड्दै पुरा फोर चले दाहिना मोड्दै छिटो हिँड।
र यस मञ्चमा उभिएर आफ्नो केही शब्दहरू राख्नको लागि अपर्च्युनिटी दिनुहुने सम्पूर्ण हाम्रो एमबिएका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र अब कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्नको निम्ति हामी हाम्रो राष्ट्रिय गान बजाएर कार्यक्रमको समुद्घाटन गर्न गइरहेका छौँ र राष्ट्रिय गान बजाइदिनु हुनको लागि हाम्रो भोलिन्टियर साथीहरूलाई आग्रह गर्न चाहन्छु। डाक्टर महानन्द चान्से सरलाई फुलको गुच्छा र ब्याज हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो भोलिन्टियर साथीहरूलाई आग्रह गर्न चाहन्छु।
आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, आदरणीय प्राध्यापकवृन्द, विद्यार्थी साथीहरू तथा उपस्थित सबै महानुभावहरूलाई मेरो नमस्कार छ। एमबिए 24 र एमबिए एफसीद्वारा आयोजित थर्ड सोमटिङ सोसल बिजनेस एक्जिबिसन कार्यक्रममा यहाँहरूको उपस्थितिका लागि म हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यस प्रदर्शनीको उद्देश्य युवा उद्यमशीलतालाई प्रोत्साहन गर्दै सामाजिक जिम्मेवारिता सहितका व्यावसायिक अवधारणाहरूलाई उजागर गर्नु हो। सामाजिक व्यवसाय भनेको केवल नाफाको खोजी होइन, बरु समाजको सकारात्मक परिवर्तन ल्याउने माध्यम हो। यसले आर्थिक स्थायित्वसँगै सामाजिक प्रभाव सिर्जना गर्ने उद्देश्य बोकेको हुन्छ। आज यहाँ उपस्थित सहभागीहरूले आफ्ना सृजनशील विचार, नवीन सोच र सामाजिक समस्या समाधान गर्ने व्यावसायिक उपायहरू प्रस्तुत गर्नुभएको छ, जसले भविष्यका उत्तरदायी उद्यमीहरूको दृष्टिकोण झल्काउँछ। हामी हाम्रा सबै सहभागीहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको परिश्रम र लगनशीलताको लागि आजको कार्यक्रम अझ अर्थपूर्ण भएको छ। अन्त्यमा म पुनः सबै आगन्तुक सहभागीहरूलाई यस प्रदर्शनीमा स्वागत गर्दै कार्यक्रमको सफलताको लागि शुभकामना व्यक्त गर्दछु र यस कार्यक्रमलाई निरन्तरता दिनको लागि मेरो सहपाठी आमिर सुयालजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद आज्ञा।
भाइ बहिनीहरू, वास्तवमा सुरुदेखिबाट नै स्कुल अफ म्यानेजमेन्टले विद्यार्थीहरूलाई समाजसँग, उत्पादनसँग, श्रमसँग, बजारसँग, उद्यमशीलतासँग जोड्नुपर्छ भन्ने स्कुल अफ म्यानेजमेन्टको एउटा थट प्रोसेस हो र प्र्याक्टिस पनि हो। त्यही अनुरूप आज यो सोसियल बिजनेस एक्जिबिसन, नयाँ बिजनेस आइडियाहरू र आफूले गरेका बिजनेसहरूलाई कसरी प्रवर्धन गर्ने, ती आइडियाहरूलाई कसरी एक्जिबिट गर्ने, ती आइडियाहरूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने सम्बन्धमा आज एक दिवसीय होइन त, एक दिवसीय कार्यक्रम जुन सञ्चालन गरेको छ यो MBA 24th and MBA FC second ब्याचले। I really appreciate and congratulate to all the graduates for your high level of the contribution for the design.
Thank you, sir.
This is a kind of the design thinking, how to be the entrepreneur, successful entrepreneur, how to connect yourself with the Society, with the labour, with the production. किनकि अबको विश्वव्यापी हेऱ्यौँ भने पनि हामीले हाम्रा ग्रेजुएटहरूलाई उत्पादनसँग, श्रमसँग, बजारसँग, रोजगारीसँग हामीले जोड्न सकेनौँ भने अफकोर्स हामीहरूको करिकुलम त्यही हिसाबले हामीले डिजाइन गर्नुपर्ने छ, पठन पाठन, लर्निङ पेडागोजी। र यो प्रयास चाहिँ स्थापना कालदेखि नै स्कुल अफ म्यानेजमेन्टले विभिन्न एक्जिबिसन, फेयर र विभिन्न प्रारूपको रूपमा, विभिन्न एक्सपेरिएन्सियल लर्निङको रूपमा काम गर्दै आएको छ। म स्कुल अफ म्यानेजमेन्टलाई नै हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। आजको यो एक दिवसीय कार्यक्रमलाई एकदमै सक्सेसफुल्ली हामीले सम्पादन गरेर एउटा आजको यो दिनबाट यो एक किसिमको कन्सेन्सस सोसियल बिजनेस डेभलपमेन्टमा, सोसियल बिजनेस अप्रोचमा, सोसियल अन्टरप्रेनियरमा मैले देखेको छु थुप्रो स्टलहरू एउटा सोसियल अन्टरप्रेनियरको मोडलबाट।
Hello, good afternoon everyone. यो चाहिँ जस्ट फर my blog होइन। अहिले चाहिँ हाम्रो यहाँनिर ब्रेक जस्तो भएको छ। प्यानल डिस्कसन चाहिँ अहिले 1 बजीबाट स्टार्ट हो, अनि अहिले चाहिँ 12:30 भएको छ। सो आधी घन्टा चाहिँ we are on break. त्यो टाइममा चाहिँ मैले माइक लिएर एउटा सानो भिडियो जस्तो बनाऊँ भनेर मात्र हो। अनि यो चाहिँ माइकले चाहिँ अहिले माइक स्पिकर चाहिँ अफ छ, तर मैले जस्ट बोले जस्तो मात्र गरिरहेको छु। एकदम रमाइलो भइरहेको छ। अनि मेरो भिडियो खिचिदिने चाहिँ रमा हो। Thank you Rama मेरो video बनाइदिएकोमा।
Most welcome.
ल, अहिले चाहिँ अब प्रोग्रामको बिचमा हामी खाना खान लन्च ब्रेक लिएर आएको छौँ। हाम्रो लन्च चाहिँ आइसकेको छ। म, रमा प्लस हाम्रो यहाँ दिदीहरू यता हेर्नु न, दिदी हाई गर्नु न त। अनि यता अर्को दिदी नि हुनुहुन्छ। यता रमा कति राम्रो देखिएको। Yeah, finally highlight of today's dish भने जस्तो चिकन is already here. मासु आयो गाइस, मासु। चारवटा हो कि नि? ल अब हाम्रो चाहिँ चिकन पनि आइसकेको छ। अब चिकन आइसकेपछि के वेट गर्नु, अब गफ ल।
खाएँ ल।
हामी पनि खायौँ ल अब। अनि आज चाहिँ हाम्रो खानामा रहेको छ पापड, अनि त्यसपछि प्लेन राइस, साग, यो यसलाई के भन्छ, बर्बल, परवल हो कि बर्बल, अनि गोलभिडाको अचार, अनि दाल, अनि त्यसपछि यता रहेको छ चिकन ग्रेभी भन्नाले चिकन। ल ल रमा टेस्ट गर अनि कस्तो छ भन। कस्तो छ दिदी? ल हजुरै भन्दैछ। पापड मिठो कि खाना मिठो? ल रमाले भन्छन् अब। ओके गाइज, ल अब let's enjoy the lunch. म पनि खान्छु ल। खाना ठिक छ। रमा ओइ यतिले जहिले भाँडा माझिङमा प्रतीक्षा पर्थ्यो, आज फर्स्ट टाइम प्रतीक्षा मोल्नीमा पऱ्यो। लास्टमा भाँडा चुल्लै माझ्छ होला सायद। एकदम राम्री भएकी छन् प्रतीक्षा आज। अस्मिताहरू पनि कम थिएनन्। वर्षा चाहिँ जतिखेर नि फोनमा मात्र बिजी ह।
म ऊ हो नि त, फाइनेन्स हो नि त, फाइनेन्स हेड।
अरू पनि सबजना फाइनेन्स त हो नि। ए ऊ चाहिँ
म चाहिँ आजको फाइनेन्सकै पैसाको कारोबारी, पैसो
ए ल गुड।
कमाई 500। प्याज हालिदिनु
हे प्रभु,
सबै हाल्छु मैले प्याज। होइन कागती हाल्नु, कागती यो अन्डा नि कहाँ कहाँ।
गरे गरे गर्नु पर्यो।
Thank you. It was fun playing this game.
Thank you sir सबैजना।
यतापट्टि रहेका छन् हाम्रो टोलीहरू।
अब हाम्रो केही समयपछि चाहिँ प्यानल डिस्कसन सुरु हुन गइरहेको छ।
अहिले पुरै अरू अरू स्टलमा छ। अब हामी डाट पनि खेल्न जान्छौँ। डाट हो कि डट के हो त्यो?
So to Research and Publication Club, Leo Club of Tribhuvan University.
अब हामी कार्यक्रमको दोस्रो अन्तरालमा आइपुगेका छौँ र यो बिच हाम्रो प्यानल डिस्कसन रहेको छ।
दोस्रो
आजको प्यानल डिस्कसनको टपिक चाहिँ Collaborating for Change, empowering social entrepreneurship in Nepal through innovation, education and policy.
र हाम्रो यस डिस्कसनको लागि प्यानलिस्टहरू हुनुहुन्छ Narottam Aryal, President at King's College. त्यसै गरी हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ अञ्जनी फुयाल, AWS ambassador. र हाम्रो थर्ड प्यानलिस्ट हुनुहुन्छ Engineer Umesh Kumar Gupta, Executive Director at Industrial Enterprise Development. र उहाँ चाहिँ आइपुग्दै हुनुहुन्छ भन्ने खबर आइपुगेको छ। र अब धेरै बेर।
Fourth ब्याचमा अध्ययनरत विद्यार्थी यहाँहरू सबैलाई यस प्यानल डिस्कसन सेसनमा चाहिँ हार्दिक स्वागत गर्दछु। हाम्रो यस कार्यक्रममा पाल्नुभएका महानुभावहरूको समयको व्यस्तताको समयको पाबन्दीलाई मध्यनजर गर्दै म ढिला नगरिकन यस कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित सरहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
And today's panelists are
हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित सरहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीसँग तीन क्षेत्रका विशिष्ट अगुवा व्यक्तित्वहरू हुनुहुन्छ। शिक्षा हाम्रो सरलाई स्वागत गर्नलाई म भोलिन्टियर साथीलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। हाम्रो सर हुनुहुन्छ र प्रविधि क्षेत्रबाट र यसै गरी नीति क्षेत्रबाट पनि हाम्रो सर हुनुहुन्छ र उहाँहरूको अनुभवले यस छलफललाई अझ समृद्ध बनाउनेछ भन्ने आशा गरेका छौँ हामीले। हाम्रो यस प्यानल डिस्कसनको शीर्षक रहेको छ Collaborating for Change, Empowering Social Entrepreneurship in Nepal through Innovation, Education and Policy. So without any delay म चाहिँ सरहरूको परिचयतर्फ लाग्छु। Have you here today with us, sir. त्यसै गरी हामीसँग अर्को प्यानलिस्ट हुनुहुन्छ अञ्जनी फुयाल सर। हाम्रो सर अमेजन वेब सर्भिसको एम्बेसेडर हुनुहुन्छ, साथै जेन्सिस सोल्युसनको CEO पनि हुनुहुन्छ। And he is recognized globally for his expertise in cloud innovation and digital transformation. We are honored to have you here with us, sir. त्यसै गरी हामीसँग हुनुहुन्छ Umesh Kumar, engineer Umesh Kumar Gupta sir. Sir executive director हुनुहुन्छ औद्योगिक व्यवसाय विकास प्रतिष्ठानमा। We are pleased to have you here with us today, sir. मैले सरलाई सोध्न चाहेँ।
हस्, thank you प्रमिलाजी। म सँगै बस्नुभएका प्यानलमा रहनुभएका अञ्जनीजी, उमेशजी, यस स्कुलका डिरेक्टर हाम्रो गोविन्द तामाङ सर, विद्यार्थी साथीहरू, अब नेपालकै सबैभन्दा ट्यालेन्टेड विद्यार्थीहरू यहाँ पढ्छन्। सो आज यहाँ आएर यस्तो ट्यालेन्टेड विद्यार्थीहरूको माझमा सहभागी हुन पाउँदा म I am very very happy and proud, and thank you so much for this wonderful opportunity, Govinda sir and team. साथै कङ्ग्रेचुलेसन्स, यो जुन सोसल एन्टरप्राइजको यो एक्जिबिसन पनि लागेको र धेरै इन्ट्रेस्टिङ कुराहरू अघि गोविन्द सरले सुनाउनु भएको थियो, यहाँको ट्रेडिसन्सहरू र विद्यार्थीहरूले नै आफैले स्रोत जुटाएर अर्गनाइज गर्नुपर्ने र त्यस बापत क्रेडिट पनि पाउने, I think त्यो एकदमै मलाई कमेन्डेबल लाग्यो। सोसल एन्टरप्राइजको एजुकेसनको स्थिति कस्तो छ भन्यो भने अलिकति पेसिमिस्टिक पनि लाग्ला होइन, अलिकति ब्याकग्राउन्ड कन्टेक्स्ट पनि भन्नु पर्ला जस्तो मलाई लाग्छ। नेपालमा अन्टरप्रिनरसिपकै इकोसिस्टम त्यति स्ट्रङ नभइराखेको बेलामा अर्को के छ भने नेपालमा अब भन्नलाई पनि सजिलो रहेछ, सरकारको मुख ताक्ने, डोनरसँग हात थाप्ने, अर्काको हात थापेर के हुन्छ, जहिले डिपेन्डेन्सी बढेको छ। त्यस कारणले आफ्नो पाखुरा र आफ्नो बुद्धि नकियाएसम्म यो देश विकास हुन सक्दैन। यो देशमा यत्र सम्भावनाहरू छ भनिसकेपछि सबसे बेस्ट भनेको अर्को थर्ड मेबी लाइक बिजनेस भने आफ्नै मात्रै हेर्ला, सर्टेन बेनिफिट्स मात्रै। So social enterprise is the best model. तर दुर्भाग्यवश हामीले सोसल अन्टरप्रेनरसिपको एजुकेसन, सोसल अन्टरप्रेनरसिपमा इकोसिस्टम अहिले उमेशजीले नै भन्नुहोला, सोसल एन्टरप्राइजको लागि डिफ्रेन्ट एउटा कुनै प्रोभिजन पनि छैन गभर्मेन्टसँग, होइन? जस्तो दर्ताको केसमा हेर्नुहुन्छ भने तपाईँले यो प्रफिट not distributing company भनेर दर्ता गर्न पाइन्छ, तर तपाईँलाई के पनि त्यसबाबत फर्दर एडभान्टेजेसहरू के पनि छैन। तपाईँले सोसाइटीको लागि गर्नुहोस् अथवा जसको लागि गर्नुहोस्, तपाईँले पनि ट्याक्स तिर्नै पर्छ, अरू प्रोभिजन्स कुनै त्यस्तो कन्सेसन छैन। त्यही भएर हामीले वर्षौँदेखि यदि सोसल एन्टरप्राइज छ भने त्यसलाई डिफ्रेन्ट क्याटेगोरी र अलिकति बेनिफिट्सहरू चाहिँ होइन एडभान्टेजेसहरू बढाउन सकिन्छ कि भनेर त्यस कारणले मैले अलिकति लामो बोलेँ, I'm so sorry. तर अन्टरप्रेनरसिपको एजुकेसनको स्थिति त्यस्तो हामीले सोचेको जस्तो फ्लरिस हुन सकेको छैन, तर छैन र नै त्यही कारणले चाहिन्छ। र तपाईँ नेपालमा भएका यत्रा स्रोत र साधनलाई सोसल अन्टरप्रेनरसिपको लेन्सबाट, सोसल अन्टरप्रेनरसिपको अन्टरप्राइजको मोडलबाट यदि हामीले स्केलेबल बिजनेसेसहरू क्रिएट गर्न सक्यौँ भने चाहिँ समाज आपकी भी जय हो, हमारी भी जय हो भन्ने हो नि त। समाजमा हामी बसिसकेपछि हामीले समाजलाई सम्पूर्ण रूपमा आफ्नो ड्रिमहरू सेक्रिफाइस गर्नुपर्छ भने होइन। While I am doing well, I should also be doing good भने हो टु the society. त्यस कारणले नै यो this is the most beautiful model of नेपालको लागि हुनुपर्ने र एजुकेसनमा पनि अझै हामीले धेरै यो कुरा बुझाउन सक्यौँ र प्रमोट गर्न सक्यौँ भने फ्युचर चाहिँ नि अत्यन्त ब्राइट देख्छु। धन्यवाद।
Thank you sir. आज प्रविधिले विश्वभर सामाजिक प्रभावका लागि नयाँ नयाँ सम्भावनाहरू सिर्जना गरेको छ र हाम्रो सर चाहिँ यही प्रविधि क्षेत्रमै आबद्ध हुनुहुन्छ। हजुरको अनुभव छ र यसले युवाका लागि के कस्ता खालका अवसरहरू ल्याएको छ भनेर मैले हाम्रो अञ्जनी सरलाई सोध्न चाहेँ।
हस्, धन्यवाद। नमस्ते सबैजनालाई। मैले इन्डिभिजुअल सेलुटेसन गरिनँ, यो प्लेटफर्म मलाई दिनुभएको। विदेशका कुरा कम्पेरिजन गरेर भने होइन कि एज अ इन्जिनियर कसैले अपर्च्युनिटी दिने हो भने म आफै इम्प्लिमेन्ट गर्न सक्छु भनेर मैले यो कुरा गरेँ भने हजुर त्यो नगर्नु ठ्याक्कै।
अब त्यसमै पनि 18 करोड रुपियाँ अलि टुक्रा टुक्रा गएर आएछ, तर 18 करोड रुपियाँ भनेपछि त्यो पनि एउटा प्रायोरिटीको विषय जस्तो लाग्छ।
अमिर मोमो ट्राई गर, कस्तो छ? तितो?
अरू पनि एन्टरप्रेनर।
त्यो साँच्चै नै धेरै आवश्यक रहे पनि यो साँच्चै नै उपलब्धि मानिरहेको छ नेपालमा चाहिँ। अब चाहिँ म अर्को स्टोरी टेलिङको लागि चाहिँ बागमती एग्रिकल्चर प्राइभेट लिमिटेडबाट उमेश बुढाथोकीजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
जसको चाहिँ बढी छैन सुजनको।
र अन्तिममा ग्रुप फोटो खिचेसँगै हाम्रो प्रोग्राम अफिसियल्ली यहीँ सकिन्छ। Thank you everyone for watching my video.